चलचित्र लाज शरणमले घरेलु बक्स अफिसमा उत्साहजनक ओपनिङ गर्ने संकेत देखिएको छ। बुकिङ खुलेदेखि मंगलबार बेलुका 5 बजेसम्म फिल्मको 15 लाख रुपैयाँ बराबरको एडभान्स टिकट बिक्री भएको देखिएको छ। चलचित्र विकास बोर्डको बक्स अफिस स्रोतका अनुसार फिल्मले उक्त मूल्य बराबरको अग्रिम टिकट बिक्री गरेको हो। जेपिटी क्रिएसनले निर्माण गरेको कमेडी सोसल ड्रामा शिवरात्रि पर्वको अवसरमा बुधबारदेखि देशव्यापी प्रदर्शन तयारीमा छ। 180 सो सहित फिल्म रिलिज हुन लागेको हो। बुकिङ ट्रेन्ड देखेर केही हलले सो संख्या वृद्धि गरेकाले सो संख्या करिब 200 हाराहारी पुगेको अनुमान गर्न सकिन्छ। कुल सो संख्या मध्ये झन्डै आधा सोल्ड आउट हुने देखिएको छ। लोकप्रिय हाँस्य टिभी सो सकिगोनीले निर्माण गरेको यो फिल्म दर्शकमाझ प्रतीक्षित छ। बुधबार नै अरू दुई नेपाली फिल्म मायावी र फेरि रेशम फिलिली पनि प्रदर्शन तयारीमा छन्। लाज शरणमले बुधबार घरेलु बक्स अफिसमा 70 लाखदेखि 1 करोड रुपैयाँसम्मको ओपनिङ गर्ने प्रक्षेपण देखिएको छ। यद्यपि यो संख्यामा थपघट हुन सक्ने सम्भावना पनि छ। अग्रिम टिकट बिक्रीको ट्रेन्ड, अकुपेन्सी, हाइप र अन्य फिल्मको पर्फर्मेन्स र सो बाँडफाँड हेर्दा लाज शरणमले यो अनुपातमा कमाई गर्न सक्ने अनुमान गरिएको छ।